प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपति शर्माको गीतमाथि लगाइएको प्रतिबन्धबारे प्रतिक्रिया दिएका छन्। पशुपतिको गीत लुट्न सके लुट कान्छाबारे प्रधानमन्त्रीले धनगढी पुगेर प्रतिक्रिया दिएका हुन्। सुदूरपश्चिम प्रदेशको प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले उक्त गीतमाथि सरकारले प्रतिबन्ध लगाउनु पर्ने कुनै कारण नरहेको प्रश्न पारे। ओलीले भने, एक केटोले लुट भन्ने गीत गाएछ, यसलाई सरकारले किन प्रतिबन्ध लगाउने? हामीले यसका बारेमा केही बोलेका छैनौँ। उक्त गीतमा सरकारले कुनै आपत्ति नजनाएको भन्दै प्रधानमन्त्री ओलीले भने, उसलाई लाग्यो रचना गर्यो, हामीले राम्रा काम गर्ने हो, यसमा के आपत्ति? भ्रष्टाचार गरेको भेटाए म सहन्न। प्रधानमन्त्री ओलीले भ्रष्टाचार गरेको भेटाएमा भने कसैलाई नछोड्ने आफ्नो भनाइ दोहोर्याए। उनले भने, कसैले पनि भ्रष्टाचार गर्छु, अनुचित रूपमा पैसा कमाउँछु भन्ने लागेको छ भने कल्पना नगर्नुहोस्, यसलाई म सहन्न। वर्तमान सरकारको 5 प्राथमिकता। 2007 सालपछिको वर्तमान सरकार बहुमत सहितको स्थिर सरकार रहेको बताउँदै प्रधानमन्त्री ओलीले अहिलेको सरकार सङ्ख्यामा मात्र स्थिर नभई नीति, लक्ष्य, दृष्टि लगायत सबै हिसाबले स्थिर रहेको उल्लेख गरे। प्रधानमन्त्रीले वर्तमान सरकारका 5 प्राथमिकता राष्ट्रियता, लोकतन्त्र, समृद्ध नेपाल, स्थायित्व र स्थिरता र सुशासन र विकास रहेको बताए। यी 5 प्राथमिकतालाई आत्मसात गरी अघि बढ्न प्रदेश सरकारलाई समेत आग्रह गरे। अब कुनै किसिमको क्रान्ति आवश्यक छैन। प्रधानमन्त्री ओलीले अब देशमा कुनै किसिमको पनि क्रान्तिको आवश्यकता नरहेको दावी गरे। केही केहीले विभिन्न आवरणमा क्रान्ति भन्दै अशान्ति मचाउने प्रयास गरिरहेका छन्। सरकारलाई यो मान्य हुँदैन, नियन्त्रण गर्छ, उनले भने। प्रदेशसभा बैठकमा 2.5 घण्टा लामो भाषण। एक वर्ष पुगेको अवसरमा प्रधानमन्त्री ओलीले बुधबार प्रदेशसभा बैठकमा सम्बोधन गरेका हुन्। बुधबार बिहान 9 बजे सम्बोधन सुरु गरेका ओलीले दिउँसो 11:30 बजेसम्म सम्बोधन गरेका थिए। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले विकास निर्माणदेखि केन्द्र सरकारले प्रदेशमा छुट्याएको बजेटसम्मको नालीबेली प्रस्तुत गरे। उनले बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको प्रकरणबारे पनि भन्न छुटाएनन्। ऋषिमुनिको देशमा बलात्कार हुनु दुर्भाग्य। प्रधानमन्त्री ओलीले बलात्कारजन्य घटना हुनुमा दुखद भएको भन्दै सरकारले कडा कारवाही गर्ने बताए। उनले भने, नेपाल ऋषिमुनिको देश हो, यस्तो देशमा बलात्कार हुनु दुर्भाग्य हो। निर्मला प्रकरणले नेपालको अपमान भएको भन्दै प्रधानमन्त्री ओलीले दोषीलाई पत्ता लगाएर कारवाही गरेरै छाड्ने प्रतिबद्धता जनाए। उनले भने, यस घटनाले नेपालकै अपमान भएको छ, अत्यन्त दुखद कुरा हो। यस घटनाका दोषीलाई हदैसम्मको कारवाही गर्न आवश्यक रहेको भन्दै प्रधानमन्त्रीले भने, अनुमानका भरमा कसैलाई दोषी भन्न मिल्दैन, दोषी पत्ता लगाउने प्रयास जारी छ, पत्ता लगाएरै छाड्छौँ। गायक पशुपति शर्माले गाएको गीतले संसदमा प्रवेश पाएको छ। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा नेपाली काङ्ग्रेसका सांसद अमरेश कुमार सिंह र नेकपाका सांसद झपट रावलबीच जुहारी जस्तै चल्यो। काङ्ग्रेस सांसद सिंहले गायक शर्माले गाएको गीतलाई प्रतिबन्ध लगाइएको भन्दै सरकारको आलोचना गर्दै गायक शर्मालाई आफ्नो फागुन महिनाको तलबबाट 25,000 रुपैयाँ पुरस्कार दिने घोषणा पनि गर्नुभयो। सांसद सिंहभन्दा पछि बोलेका नेकपाका सांसद रावलले काङ्ग्रेस सांसद सिंहको प्रत्युत्तरमा यो गीत माननीय सांसदले गाएमा आफूले एक महिनाको तलब पुरस्कार दिने घोषणा गर्नुभयो।
हालै 2 दिन पहिला गायक पशुपति शर्माले एउटा लोकदोहोरी गाएका थिए, तर दुई तिहाईको सरकारको अगाडि त्यस्तो गीत गाउनु पाइन्छ? जनताको भावना व्यक्त गर्न पाइन्छ? त्यस्तोलाई त मुखमा ताला लगाउनुपर्छ, सुन्नेलाई कानमा मर्करी या सिसा पिघालेर राख्नुपर्छ। सरकारको यस्तो बुझाइले यो लोकतन्त्र कहाँ हो, प्रश्न यहाँ खराब भइसकेको छ। त्यसकारणले त्यस्ता जनबोली गायकलाई म आफ्नो पारिश्रमिकबाट, फागुन महिनाको पारिश्रमिकबाट 25,000 रुपियाँ सम्मान स्वरूपमा उहाँलाई पुरस्कार दिने सभामुखलाई घोषणा गर्न चाहन्छु। साथसाथै यो सरकार त्यो गणतन्त्रको नाउँमा, लोकतन्त्रको नाउँमा जनताको भावना, बुद्धिजीवीको भावना, गायकको भावनालाई सम्मान गर्न जान्दैन भने जनताले पनि यो सरकारलाई सम्मान गर्न सक्दैन, किनकि जनताको भावना अनुसार सरकार चल्नुपर्छ। एउटा गीतलाई प्रतिबन्ध लगाउने त्यो पार्टीका सरकार।
सम्माननीय सभामुख महोदय, प्रसङ्ग पशुपति शर्मा र प्रतिपक्षी सांसदको रोइलो। सुशील कोइरालाको पालामा मेरो जापान पनि यही, अमेरिका पनि यही भन्ने गीत गाए। यो सरकारलाई राक्षस यमराज कुकुरको संज्ञा दिएर देश लुट्न प्रेरित गरेर गाए। यसमा उनको अज्ञानता या नियत भन्ने ठानेको थिएँ। एकजना प्रतिपक्षका सांसदले पुरस्कार घोषणा गरेपछि रहस्य बाहिर आएको छ। सरकारले कुनै पनि प्रतिबन्ध लगाएको छैन। भगवान पशुपतिले जोगाउन नसकेको प्रतिपक्षलाई गायक पशुपतिले रक्षा गरून्। पुरस्कार घोषणा गर्ने सांसदलाई यहीँ गीत गाउनुभयो भनेदेखि मेरो एक महिनाको पारिश्रमिक उहाँलाई दिने घोषणा गर्न चाहन्छु। धन्यवाद।
गायक शर्माले लुट्न सके लुट कान्छा, नेपालमै छ छुट बोलको गीत बजारमा ल्याएपछि सत्तापक्षका कार्यकर्ताहरू विरोधमा उत्रिएका छन्।